हामी अब त्यो सुरुङभित्र थिए, अहिले त्यो माथि 2 नम्बर सुरुङमा पसेन पानी, अनि चट्टानमाथि त्यो पाखामा चढेको के।
सेल्टर बनाएर हामीले त्यहाँ खानाको वासस्थान अब महिला र पुरुषलाई छुट्टै छुट्टै स्थानमा राखेर एउटै घरमा भए पनि मिलाएर हामीले यो व्यवस्था गराइरहेको छौँ।
स्रोत साधनको हिसाबले
कठिनाइ त बहुत छ, स्रोत साधन त नेपाल सरकारसँगै स्रोत साधन कम छ।
ज्यानमा लाएको मात्रै कहाँ पाउनु लुगा झिक्न त भ्याएन,
यो लुगा पनि हामीलाई अरूले दिएको हो कि
अर्काले दिएको।
अर्काले दिएको लाएर आएको।
ए,
साउनीलाई फोन गरे लाग्छ, उठाउँदै उठाउँदैन।
यति बेला हामी नुवाकोट 2 स्थित यो कबर्ड हलमा छौँ। यो कबर्ड हलमा विभिन्न ठाउँबाट उद्धार गरेर ल्याइएका नागरिकहरूलाई यहाँ राखिएको छ। विशेष गरेर जलविद्युत परियोजनामा काम गर्ने कामदारहरू यहाँ सेल्टरमा हुनुहुन्छ। यो होल्डिङ सेन्टर हो। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ऱ्यापिड एक्सन टिम ऱ्याटले चाहिँ यो सञ्चालन गरेको छ। विशेष गरेर उहाँहरूलाई यहाँ आश्रय दिने, खाने, पिउने, त्यसै गरी यहाँ बस्ने प्रबन्ध यहाँ भएको छ। यस्ता होल्डिङ सेन्टरहरू 4 ठाउँमा बनाइएको छ। अहिले 3 ठाउँमा सञ्चालनमा ल्याइएको छ र यो 3वटा सेल्टरमा गरेर करिब 400 जना होल्डिङ सेन्टरमा रहेको, आश्रित रहेको भनेर हामीलाई र्‍याट प्रमुखले जानकारी दिनुभएको छ, जुन हामीले भिडियोमा यहाँहरूलाई सुनाइसकेका छौँ। र उहाँहरू अहिले यसरी बसिराख्नु भएको छ। कतिपय चाहिँ परिवारसँग पनि सम्पर्क भइसकेको अवस्था छ। हामी यहाँ तपाईँहरू कहाँबाट उद्धार भएर आउनुभएको हजुर?
हामी यहाँ तल खमल क्याम्पबाट ठुलो कारागारभन्दा यतापट्टि बुङ्गुर फर्म थियो।
ए, त्यहाँबाट उद्धार भएर ल्याउनु भयो।
हजुर, तारादेवी तामाङ,
हजुरको शुभ नाम के भन्नुभयो? ए, कहाँ हो घर हजुरको?
बनेपा काभ्रे।
काभ्रे हो।
हजुर,
ए, अनि हिजो बाढी आउँदा कहाँ हुनुहुन्थ्यो?
खोलामा मिसिन झिक्न गएको थियौँ।
ए, अनि कसरी बाँच्नुभयो त हजुरहरू?
दौडे दौडे गरेर छालोले चाहिँ एकचोटि भेट्यो
ए, छालले एकचोटि भेट्यो,
अनि दौडेर अनि हामी रोडमा कसर गरेर आउँदाखेरि अनि अरू बुङ्गुरहरू चाहिँ जम्मै बगायो, लुगा फाटो गहना
ए, बुङ्गुरहरू चाहिँ सबै बगायो, सबै सिद्धियो,
सबै हाम्रो
सबै सिद्धियो, केही
सखाप केही पनि छैन अहिले,
सामान सबै अब केही छैन।
जातै छैन, लाउने लुगा मात्रै हो।
लिएर आउनुभयो।
लुगा पनि अरूले दिएको हो।
ज्यानमा लाएको मात्रै कहाँ पाउनु लुगा झिक्न त भ्याएन,
यो लुगा पनि हामीलाई अरूले दिएको हो कि
अर्काले दिएको।
अर्काले दिएको लाएर आएको।
ए, अब यहाँ चाहिँ आज चाहिँ यहाँहरू यहाँ कतिखेर आइपुग्नु भयो यहाँ?
हामी अहिले
अघि 7:30 बजेतिर आइपुगेको,
ए, अनि केही खानु भएको छ कि छैन?
अहिले चाउचाउ पानी दिनुभएको थियो, खाएको, रोडमै सुत्यो, केही पनि खाएन।
हिजो चाहिँ के हिजो खानुभयो कि खानु भएन? केही पनि खानु भएन भने 24 घन्टा पछाडि बल्ल अलिकति, 24 घन्टा भन्दा नि अझै बढी समय पछाडि बल्ल मुखमा चाहिँ पेटमा चाहिँ परेको हो।
हजुर, हजुरहरूले दिनुभएको थियो, खाइयो।
ए, अब अहिले केही चोटपटक, कुनै घाउ चोट केही छ कि?
त्यही ढुङ्गाले लागेको, त्रिशुल खोलाको ढुङ्गाले लाग्यो अनि यहाँ सुन्यो।
मेरो यहाँ एक कोदार यत्रो भएको छ। घारीले कुद्दा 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 होइन, खा खा खाल्ला
उहाँलाई प्रेसरले हानेर एउटा हात चल्दैन, अनि घिसार्दै उमल लगेर आएको।
उसमा
ए, तपाईँले धन्न धन्न ज्यान चाहिँ जोगाउन सक्नु भएछ
हजुर, बाबुलाई स्कुल
हेर्नु
बाबुलाई।
पठाएको थियो चौहाडी,
झाङले यत्रो कोदार
ए
अनि बाबुआमा बगायो भनेर अनि उसले झोला फालेर हामीलाई समात्दा गएको।
मलाई झाङले छोरो स्कुल गएको थियो, अनि छोरोले बचाइदियो हामीलाई।
ए
हामी कस्तो
साउनीलाई फोन गरे लाग्छ, उठाउँदै उठाउँदैन, हामीलाई ऊ पनि दिएन, नरुनु यहाँ सुविधामा ल्याएर राखिदिनु भएको छ।
राख्छन्। अब तपाईँहरूलाई एकदम केही हुँदैन, अब तपाईँहरू बाँच्नुभयो, तपाईँहरूलाई राज्यले पनि हेर्छ, हामीले पनि यहाँ
हजुर,
खोलाबाट बचेर आएको हामी।
मिडियाकर्मीहरूले तपाईँको ध्यान आकर्षण गराउँछौँ। यो अब विपत्ति सबैलाई परेको छ, मान्छे कति त मरे, तपाईँ त बाँच्न सफल हुनुभयो नि त। एउटा हिसाबको हामी त बाँचेकोमै खुसी हुनुपर्ने स्थिति छ नि त अहिले त, हो कि होइन भन्नु त?
उहाँको जग्गा बेचेर दराजमा राखेको थियो पैसा 27 लाख,
पैसा पनि सबै लग्यो खोलाले, यत्रो पैसा 70-68 हजार
अनि सुन चाँदी सबै लगाएको। दराज 28,000को दराज थियो, भाँडाभाँडा सबै थुप्रै थियो, ग्यास दुईवटा थियो सिलिन्डर, चुलो, लुगा फाटो सबै।
सामानहरू टन्नै थियो नि। हामी मगा पनि हाम्रो थुप्रो सामान थियो, केही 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 छैन।
त्यही बगरमा चाहिँ बुङ्गुर सुँगुर पालेर बस्नुहुन्थ्यो
हजुर, अब केही छैन, सबै सिद्धियो।
हजुर,
अरू उताको सामान पनि सिद्धियो, यताको पनि सिद्धियो, छैन। हामी त करोडपति हो भने खतम भयो, केही छैन हाम्रो।
रोडमै सुतेको, कसैले नि यति खा भनेर कसैले नि दिएन
हाम्रो यो ज्यान मात्रै हो,
भन्दैन है।
है।
हाम्रो ज्यान मात्रै हो, हाम्रो तिनजनाको ज्यान मात्रै हो।
त्यही त।
अब
यो कारागारभन्दा माथि खम्बैली क्याम्प भन्दो रहेछ, अनि यहाँ पार्टीमा चाहिँ कुमालहरूले दिँदो रहेछन् खाना, उनीहरूको त घर राम्रै छ, हाम्रो चाहिँ सबै बगायो।
अब ए, कहाँबाट तपाईँहरूलाई उद्धार गर्यो, कसले उद्धार गर्यो?
त्यो पावर चाइनादेखि मैलुङ रसुवा, पावर चाइना चाइना हजुर,
ए, मेलुङ हाइड्रोमा काम गर्नुहुन्थ्यो हजुर? पावर चाइनामा काम गर्नुहुन्थ्यो?
सिनो हाइड्रो पावर
ए सिनो हाइड्रो।
पावर चाइना हो।
पावर छैन।
हजुर,
ए अनि बाढी आउँदा चाहिँ कुन अवस्थामा हुनुहुन्थ्यो तपाईँहरू, के गरिराख्नु भएको थियो?
हामी त्यो हामी काम गरेर सुरुङभित्र त्यो
त्यति बेला हामीहरू काम गरिरहेको थियौँ।
ए तर बाढी आएको कसरी देख्नुभयो?
अब त्यो स्टिल प्लान्टमा काम गरेर रहेछन् आउटलेटमा पनि। उताहरू हामीलाई थाहा थिएन, उनीहरू तलबाट भाग्दाखेरि बाढी आयो बाढी आयो भन्न लाग्यो। अनि एक्कासी आयो कि, यस्तो फर्केर हेर्दाखेरि एकैचोटि आयो क्या, लम्मै सबै जेनेरेटर सेनेरेटर त्यो रडसर सबै बगाउन लाग्यो क्या।
81 देखेपछि
बिजुलीको पोल एकैचोटि आउने बित्तिकै एकैचोटि पुग्ने बित्तिकै लमजुम सबै
के आयो कसो आयो भने तपाईँहरूले भ्याउनै पाउनु भएन।
एकैछिन।
नै हेर्नु हो, हेर्दै हेर्दै
अनि हेर्दा हेर्दै क्यामेरा एकैचोटि यस्ताखेरि सबै बगाएर लग्यो कि अफिस।
कसरी त्यो बाँच्न सफल हुनुभयो? कहाँ कसरी चाहिँ तपाईँहरू माथि आउनुभयो त?
हामी अब त्यो सुरुङभित्र थिए, अहिले त्यो माथि 2 नम्बर सुरुङमा पसेन पानी, अनि चट्टानमाथि त्यो पाखामा चढेको क्या।
हामीहरू
कसरी बस्नुभयो त्यहाँ भनेको अब कति घन्टासम्म त्यसरी चट्याङमाथि बस्नुभयो?
धेरै लगभग 1 घन्टा जति त्यस्तै।
लमसम
ए चट्याङमाथि बस्नुभयो,
हजुर, अनि त्यो खोला सुकेपछि फेरि भित्र सुरुङभित्रभित्रबाट फेरि बाहिर निस्क्यो।
बाहिर निस्किनु भयो।
हजुर,
अनि उद्धार चाहिँ कति घन्टापछि उद्धार हो तपाईँहरूको?
हामी त अब हिजो आयो अनि लगभग 24 घन्टापछि त्यस्तै लगभग।
24 घन्टासम्म के खाएर गर्नुभयो?
अब रासन त थियो, अब अलिअलि त्यो चामल सबै रहेछ
बचेको चामल तरकारी
त्यो सुरुङभित्रै थियो?
आफै। हजुर, हाम्रो क्याम्पमा त्यो पावर हाउसमा केही बगाएन कोठा चाहिँ, बेचिङ प्लान सबै लग्यो।
नै हाम्रो क्याम्पमा
अनि त्यो बेचिङ प्लानले अलि सिमेन्टीको तान्ने त्यो हुन्छ नि, त्यो चाहिँ अलि उजा गर्यो क्या, त्यसले सेभ गर्यो रहेछ अलि गाडी घोडाले त्यो बेचिङ प्लानले।
ए भनेको अलिअलि खानेकुरा बाँचेको रहेछ।
अब बाँचेको रहेछ, त्यो खायो।
बाँचेको रहेछ।
अनि भोलि केही गरेन, आज त्यो लाइनमा बस्दा बस्दै एकैचोटि 5-6 बजेतिर पालो पायो क्या।
ए
आजदेखि बल्ल हिजो त अब बिमारीलाई मात्र उद्धार गर्यो।
भनेको तपाईँहरू चाहिँ त्यहाँ सकुशल हुनुहुन्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाएछन्? त्यहाँ के तपाईँहरूले केही सङ्केत दिनुभयो?
ऊ चाइनिजहरू त्यो फोन गरेर रहेछन्, पहिला त त्यो बिमारी चोट लागेको मान्छेलाई हिजो उद्धार गर्यो, आज चाहिँ त्यो हामीलाई त्यो अब
ए कतिजना घाइते थियो तपाईँहरूको क्याम्पमा?
उता त लगभग हिजो त कति पहिला त 4 जनालाई जति, एकजना बेहोसमै, एकजना हात भाँचेको यताउति गरेको, अझै छन् माथि त।
अझै बाँकी छन्, माथि उद्धार हुनै बाँकी छ।
एकजनाको हामी यता
अनि बेपत्ता हुने बगाउने भयो कि भएन तपाईँहरूको क्याम्पको मान्छेलाई?
हाम्रो क्याम्पको भएन, पारीको भयो,
हाम्रो क्याम्पको त भएन, त्यो अफिसको
पावर हाउसको चाहिँ?
पावर हाउसको होइन, पारीको अफिस, ए
पारीको अफिसको।
ए
नदीको वारिपारी थियो कि यतातिर पावर हाउस
बुझेँ, तपाईँको वारी चाहिँ तपाईँहरूको क्याम्प भयो,
हजुर, हाम्रो
पारी बगायो, एउटै छैन।
पारीको अफिस चाहिँ बगायो।
र क्याम्प पनि बगायो।
कति मान्छे थिए पारी?
पारी त लगभग मान्छे धेरै थियो सबै, त्यो कोरियन कम्पनी हो, इन्डोनेसियन, चाइनिज कम्पनी, सबै 3टा कम्पनी रहेछ क्या त्यहाँ, एउटै नाम निशानै छैन, पुरै एउटै छैन।
कति जति मान्छेहरू हताहती हुन सक्छ
त्यो अनुमानले चाइनिज मात्र कति 35 जना जति
लमसम त्यहाँ 3000सम्म रहल होइन,
त्यस्तो, खै कति हो त्यो भन्न सकिनँ अब।
अनुमानै गर्न सकिँदैन। त्यति मान्छे चाहिँ तपाईँहरू चाहिँ बर्दियादेखि आएर त्यहाँ काम गर्नुहुन्छ होइन?
हजुर हजुर, हामी त लगभग 1 वर्ष भयो सर,
कहिलेदेखि काम गर्दै हुनुहुन्छ त्यहाँ?
एक वर्षभन्दा बढी भयो,
भयो बढी पोहोर साल पनि।
ए अनि परिवारसँग चाहिँ तपाईँको सम्पर्क भएको छ कि छैन अहिले?
हजुर, भइसक्यो सर,
परिवारसँग चाहिँ घर परिवारसँग भइसक्यो?
भइसक्यो, हिजो नै भयो।
ए जस परिवारमा तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने जानकारी भयो।
हिजो नै भइसक्यो भयो।
जानकारी
ए भनेको अहिले सेनाको हेलिकप्टरले तपाईँहरूलाई उद्धार गरेर।
हजुर हजुर,
उद्धार गर्यो।
ए तपाईँहरू कतिजना हुनुहुन्छ अहिले यो टोलीमा?
अहिले हाम्रो
अहिले बर्दियाको त्यो 10 जना हो।
10 जना हुनुहुन्छ।
धेरै अझै कता कता छन्,
हाम्रै
आज उद्धार भएर आएको चाहिँ तपाईँहरू हुनुहुन्छ
अझै उद्धार गर्नुपर्ने छ, अझ धेरै छन् त्यहाँ।
अझै धेरै माथि नै हुनुहुन्छ।
लमसम
आदि आदि
भनेको त्यहाँ खानेकुराहरूको प्रबन्ध छ कि छैन?
खानेकुरा अब चामल आज
होला, चामल होला तरकारी
चामल त सकिसक्यो होला, आज फेरि खानेकुरा त्यो बिस्कुट पानी सानी सबै लगिरहेको थियो उद्धार।
सही।
जस अहिले तपाईँहरूलाई ठिकै छ, स्वास्थ्य स्थिति सबैको राम्रो छ तपाईँहरूको?
ठिकै छ अहिले त,
अनि यताबाट हेलिकप्टर पनि लगिरहेको थियो खाना, बिस्कुट र पानी।
लगिरहेको ओसारिरहेको खानेकुरा पानी सानी।
यो हामीले इमेजिनै गर्न नसक्ने एउटा देशमा एकदमै ठुलो विपत्ति आइपरेको छ। नुवाकोट, रसुवा, धादिङ, चितवन लगायतका जिल्लालाई गोर्खा समेतलाई समेटिदिएर जसरी चाइनाको बोर्डरमा जुन तरिकाले त्यो बहाव भेल आयो, रसुवा नुवाकोटलाई छेद विच्छेद बनाएको अवस्था छ। र हिजो हामी लगभग हाम्रो ऱ्यापिड एक्सन टिमको टोली 2 बजी हामी नुवाकोट आइपुगिसकेका थियौँ।
नुवाकोट आइपुग्दा जिल्ला सभापतिज्यूसँग कोर्डिनेसन गरेर, सिडिओ साहब, यहाँको एससी साहबहरूसँग कोर्डिनेसन गरेर हामीले हिजो आएर गर्न सकिने यहाँ भएका एकदमै भावविह्वलमा भएका परिवारहरूलाई संरक्षण गऱ्यौँ, सम्वर्धन गऱ्यौँ। त्यहाँबाट पारिपट्टि गएर हामी हेलीबाट रेस्क्यु गरेर धेरै परिवारहरूलाई वारिपट्टि ल्याउन सफल भयौँ। र फेरि आज पनि हामी कन्टिन्यू, हिजो चाहिँ हामी यो सेल्टोसमा राख्न सकिरहेको थिएनौँ। हिजो चाहिँ हामी एकदमै आफै आत्तिरहेको थियौँ र आज चाहिँ एकदमै धेरै जस्तै परिवारका साथ परिवारजनहरू पनि सम्पर्कमा आउनु भएको छ। यहाँ कतिका हराएका परिवारहरू यहाँ आइपुग्नु भएको भएर उहाँहरूको यहाँ न बस्ने वास स्थान छ, न खाने ठाउँ छ, न पानी पऱ्यो भने ओत लाग्ने ठाउँ छ। त्यो भएर हामीले यो अहिले नुवाकोटको यो टेकान्दो कवल हलमा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यसै गरी हामीले 3-4वटा सेल्टर बनाएर हामीले त्यहाँ खानाको वासस्थान अब महिला र पुरुषलाई छुट्टै छुट्टै स्थानमा राखेर एउटै हलमा भए पनि मिलाएर हामीले यो व्यवस्था गराइरहेको छौँ।
कतिजना छन् भन्ने कुरा के थाहा छ तपाईँहरूसँग? तपाईँहरूले सेल्टरमा राख्नुभएको विभिन्न सेन्टरहरूमा
हामी अहिले सेल्टरमा राखेको यहाँ लगभग लगभग 100 जना जति हुनुहुन्छ। हामी तल हामीसँग लगभग लगभग 200 राउन्डमा तल अर्को सेल्टरमा हुनुहुन्छ र अर्कोमा 100 जना जति हुनुहुन्छ, 400 जना जति, अराउन्ड 400 जना जतिलाई हामीले
उहाँ सबै चाहिँ सेनाले रेस्क्यु गरेर ल्याएका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले अहिले प्रारम्भिक टाइपको तरिकाले सेल्टर दिइरहनु भएको छ।
हो। हामीले उहाँ जब उहाँ माथि रसुवाबाट जति पनि रेस्क्यु गरेर आज लगभग लगभग 400 राउन्डको त आजै मात्र रेस्क्यु भएको छ। 400 चान्चुन पछिल्लो अपडेट मलाई आएको छैन, 4-5 बजेको अपडेट छ भने चाहिँ म 400 राउन्डको अपडेट छौँ हामी। उहाँहरू चाहिँ अहिले हामीले यहाँ ल्याएर राख्ने, कतिलाई काठमाडौँ पठाउन सक्ने अवस्थामा काठमाडौँ पठाएका छौँ भने यहाँ अझै पनि नभेटिएका परिवारहरूलाई चाहिँ यहाँ ल्याएर राखेका छौँ र अहिले पछिल्लो लास्टमा आएका टिमहरूलाई पनि यहाँ राखिरहेका छौँ।
कतिको सहज भइरहेछ यो सबै कुराहरू कोअर्डिनेट गर्नको लागि, किनकि स्थिति भयावह छ होइन, हामी पनि गएर हेरेर आयौँ, कतिको सहज देखिरहनु भएको छ?
अनि यहाँ एकदमै गाह्रो छ, किनभने लाइनको अवस्था छैन, नेटवर्क सबै डेथ छ, मोबाइलहरू सबै अफ भइसक्यो। हामी गाडी गाडीमा मोबाइल चार्ज गरेर हामी चलाइरहेको छौँ, तैपनि नेटवर्कको अवस्था त एकदमै नाजुक छ। कसैसँग कम्युनिकेसन गर्न सक्ने अवस्था छैन। हामीसँग भएको यो हाम्रो र्याटको टिमसँग भएको यो एउटा अलि सेट छ, यसले पनि 4-5 किलोमिटर 6 किलोमिटरभन्दा बढी टिप्दैन। यसैले नै हामीले काम गरिरहेको छौँ अहिले त।
र्याटको कतिजना टिम हुनुहुन्छ, कसरी कसरी डिभाइड गर्नु भएको छ र्याटलाई चाहिँ?
अहिले चाहिँ मैले हिजो जब बाढी आयो भन्ने थाहा पाउने बित्तिकै जिल्ला सभापतिज्यूसँग कोर्डिनेसन गरेँ। नुवाकोटको टिमलाई अलिकति ढिला भन्नाले उहाँहरूले अलिकति केयरलेस गरेको हो कि सामान्य बाढी आएको हो भन्ने फिल भएर नि यति ठुलो भयावह स्थिति भएको हो भन्ने हामीले प्रारम्भिक यसो बुझेका छौँ। र योभन्दा तलका जस्तै नुवाकोटको तल्लो बेड र धादिङ र यता चितवन साइडमा चाहिँ मानवीय क्षति किन भएन भने हाम्रो र्याटको टिमहरूलाई यति चाँडो खटायौँ कि बाढी ठुलो आउँदैछ, तपाईँहरू यस ठाउँबाट हट्नुहोस् भनेर हामीले मैले धादिङ जिल्ला र्याट संयोजकलाई चितवनमा त्यस्तै सबै ठाउँमा भयो भनेर उता चाहिँ तलतिर चाहिँ
पूर्व तपाईँहरूले तयारी गरिसकेको कारणले त्यति ठुलो क्षति भएन भन्न खोज्नु भएको।
हो तलतिरको अवस्थामा चाहिँ धादिङ र चितवनको अवस्थामा चाहिँ मानवीय क्षति भएन, तर नुवाकोटमा चाहिँ अत्याधिक अहिलेसम्म गणना नै छैन।
अहिले लगभग 8:30 बजेको छ रातिको होइन, तपाईँहरूले उद्धार गरिरहनु भएको छ, कन्टिन्यू बेसिसमा यहाँ आइरहनु भएको छ।
हजुर,
अब उहाँहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, खाना बस्नको व्यवस्थापन कसरी गरिरहनु भएको छ, किनकि सबै कनेक्सन लस भइसकेको अवस्था छ, के गरेर चाहिँ गर्नुहुन्छ अब?
माथि भाग्नुभयो,
हामीहरूले उहाँहरूलाई आउने बित्तिकै सबभन्दा पहिला उहाँहरूलाई सोध्यौँ हामीले, तपाईँहरूको घर परिवार सम्पर्कमा आउनु भएको छ कि छैन भनेर सोध्यौँ। लगभग कति साथीहरू आउनु भएको छ भन्नुभयो, कति साथीहरूलाई हामीले सम्पर्क गराइदियौँ।
एकछिन कुरा गरौँ ल।
र अब भोलि हामीले काठमाडौँबाट हामीले बसको व्यवस्था गरेका छौँ। यहाँबाट काठमाडौँ जानलाई अब यहाँबाट त सजिलो भयो नि त, गाडीको वातावरण छ, त्यो भएर काठमाडौँबाट गाडी आउँदैछ। भोलि उहाँहरूलाई यहाँबाट काठमाडौँ पठाउने व्यवस्था गर्दछौँ रेस्क्यु गरेर ल्याएको टिमहरूलाई।
आज चाहिँ तपाईँहरूले यहीँ राख्नुहुन्छ, यो सेल्टरमै राख्नुहुन्छ उहाँहरूलाई?
हो, यस्तै हाम्रो 4वटा सेल्टर छ, 4वटा सेल्टरमा हामीले यसै गरी राखिरहेको छौँ।
काम समन्वयको
यस्तो छ, यो 2083 सालमा रसुवा जिल्लामा तिब्बतबाट आएको जुन महाविपत्ति छ, यो महाविपत्तिले गर्दाखेरि चाहिँ यो रसुवा जिल्ला र नुवाकोट जिल्लालाई अत्याधिक रूपबाट चाहिँ छेदविच्छेद बनाएको छ होइन। यसमा हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको र्याट विभागको हैसियतले हामीले यो हामीलाई पार्टीको पनि जिम्मेवारी आएको हुनाले हामी हिजो सुरुदेखिको नै हामी नुवाकोट जिल्लालाई केन्द्र बनाएर हामीले काम गरिरहेका छौँ। र जति पनि साथीभाइहरू हुनुहुन्छ रसुवा जिल्ला, त्यसपछि गएर नुवाकोट जिल्ला, चितवन जिल्ला, गोर्खा जिल्ला, चितवन जिल्लामा जहाँ जहाँ योबाट बाढीले प्रभावित छ त्यो जिल्लाहरूमा चाहिँ हामीले सबै साथीहरूलाई पूर्व जानकारी गराएका छौँ।
होइन, पूर्व जानकारी गराएको छौँ। त्यो अनुसारले हाम्रो साथीहरू सबै जिल्लाहरूमा यो जुन खोला बग्ने शिरदेखि यसको जुन इन्डिङ छ नेपालको, त्यो इन्डिङसम्म हामीले चाहिँ सबैलाई कोर्डिनेसन गरिरहेका छौँ। र यहाँ तपाईँको कम्युनिकेसन कम भएको हुनाले हामीले साधारण सेटबाट पनि वाके टकेबाट पनि हाम्रो सर्भिस दिइरहेका छौँ। र अहिले हामीले यो होल्डिङ सेन्टरमा लगभग 200 जना जतिको हाम्रो चाहिँ कन्ट्याक्टमा ल्याएर हामीले उहाँहरूलाई खानपिनको व्यवस्था गरेका छौँ। र यो महाविपत्तिले गर्दाखेरि यो अत्याधिक धनजनको क्षति भएको छ र यसमा राज्यले पनि राम्रो कोर्डिनेसन गरेको छ हामीहरूसँग, हामीलाई त्यही सहज रूपबाट दिएका छौँ हामीले।
हजुर, अब उद्धारकै पनि कठिनाइ छ नि त, विभिन्न हिसाबले अब बाटोहरू सम्पर्कहरू टुटेको छ, कसरी अहिले सहजीकरण गरिराख्नु भएको छ?
यस्तो छ, यसमा चाहिँ सेनाले अत्याधिक राम्रो तरिकाले जहाँ चाहिँ आज उहाँहरूले रेस्क्यु गर्नुपर्ने छ, जो जीवित हुनुहुन्छ उहाँलाई रेस्क्यु गरेर ल्याउनु भएको छ, उहाँलाई व्यवस्थापन गर्ने काम हामीले गरेका छौँ होइन। कति साथीहरू हाम्रो विभागको प्रमुखहरू उहाँहरू हेलिकप्टरमा घुम्नु भएको छ होइन, उहाँले गएर लिएर आउनु भएको छ। जस्तै आज पनि हामीले 47 दिनको सुत्केरी जुम्ल्या बच्चा हुनुहुन्थ्यो, उहाँलाई रेस्क्यु गरेर हामीले चाहिँ विदुरसम्म पुर्यायौँ एम्बुलेन्समा हालेर होइन। अहिले 2जना बच्चा 3जना बच्चालाई हामीले यहाँबाट काठमाडौँ पठाएका छौँ बसमा हालेर होइन। त्यसै गरेर हामीले सहजीकरण गर्दै गर्दै र जो जान चाहिँ असम्भव हुनुहुन्छ, जो हजुर
यो त जीवितको कुरा भयो, कति त अब सम्पर्कविहीन हुनुहुन्छ नि।
हजुर
अब आफन्तहरू आज अहिले पनि हामी यता त्यहाँ आर्मीको क्याम्पको अगाडि एकजना महिला जो एकदमै रोइराख्नु भएको थियो, उहाँको श्रीमान चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, तर अब सास छ कि लास छ राज्यले भनिदियोस् भनेर यस्तोमा चाहिँ र्याटले के गर्न सक्छ उहाँहरूलाई, उहाँहरूको पिर मर्कालाई सम्बोधन गर्ने कुरामा चाहिँ
यस्तो छ, आजसम्म चाहिँ हामीले सास जीवितलाई खोजिरहेका छौँ। हामीले पनि समन्वय गर्ने हो, हामीले त्यहाँ गएर सिधै गएर हामीले पनि त्यो ग्राभेल जस्तो ठाउँमा बसेर तपाईँको चाहिँ त्यो आफै दबदबे हिँडो छ, उधिन सक्दैनौँ, जबकि त्यहाँ हामीसँग इक्विपमेन्ट नै छैन होइन।
उधिन्न सक्ने
हामीले सरकारले पनि प्रोभाइड गरेको छैन, हामीसँग पनि त्यो इक्विपमेन्ट छैन। तर हामीसँग त भएको स्रोत साधनले हामीले सहजीकरण चाहिँ गरेका छौँ। कति साथीहरूले चाहिँ लास निकाल्नु भएको छ, कति साथीले खुट्टा निकाल्नु भएको छ, कसैले हात निकाल्नु भएको छ होइन। त्यसको लागि चाहिँ भोलिबाट क्रमबद्ध सरकारको पनि हामी आदेश पालना गर्नुपर्ने हुन्छ।
यहाँको यो स्रोत साधनहरूको चाहिँ कसरी यहाँले आफूलाई त्यो आफूलाई पनि चाहिन्छ नि त, त्यसको जरुरत यसमा त्यसो
हामीले भएको स्रोत साधन हामी आफै साथीभाइहरू जुटाइरहेका छौँ, हामी साथीभाइहरूले जुटाइरहेका छौँ। जस्तो आउँदाखेरि जाँदाखेरि भयो, त्यसपछि गएर यहाँ पनि साथीहरूलाई गर्नुपर्ने हामीले डोरीहरू पनि किनेका छौँ, सेटहरू किनेका छौँ होइन, त्रिपालहरू किनेका छौँ, जस्तो फर्स्ट एडका सामानहरू किनेका छौँ होइन, यसरी जोगाइरहेका छौँ।
यहाँ यहाँ चाहिँ कठिनाइ चाहिँ के के देखिराख्नु भएको छ स्रोत साधनको हिसाबले
कठिनाइ त बहुत छ। स्रोत साधन त नेपाल सरकारसँगै स्रोत साधन कम छ होइन, किन हाम्रो देश त्यति यथेष्ट धनी देश होइन। हामीलाई यसरी प्रिपेयर गर्नुपर्छ भन्ने त छ, प्रिपेयर गर्नुपर्ने छ, तर हामी गभर्मेन्टसँग त्यति नभएको हुनाले अब प्रिकसन गर्नको लागि हामीले नेक्स्ट डिजास्टरहरूमा हामीले चाहिँ यो सिक्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ, यो प्रि प्लानिङ गर्नै पर्ने हुन्छ।
भनेको यसका लागि र्याटलाई तयार पनि
र्याटलाई एकदम तयार छौँ हामी, हाम्रो साथीहरू छौँ, हामी 75 जिल्ला 77 जिल्लामा छौँ हामीहरू। जहाँ जुन जिल्लामा आवश्यक पर्छ त्यो जिल्लाको र्याटहरू हामी एक्टिभ हुन्छौँ।
दृश्य सदृश्य वर्णन गरिराखेका छौँ। सर्वस्व गुमाएका नागरिकहरू यो आश्रयस्थलमा हुनुहुन्छ, होल्डिङ सेन्टरमा हुनुहुन्छ। केही बेर अगाडि हामीले यहाँ बनेपाको एकजना दम्पति तीनजनाको परिवारको पीडा हामीले यहाँहरूलाई सुनायौँ। उहाँहरू काभ्रेको जायजेथा बेचेर हामीले यहाँ केही गर्न सकिन्छ कि भनेर उद्यमको बाटो हेरिराखेका थियौँ, बुङ्गुर सुँगुर पालेर जीविकाका लागि माध्यम खोजिराखेका थियौँ, त्यही पनि त्रिशुलीको भेलमा मिसियो भनेर उहाँहरूले पीडा पोखिराखेको अवस्था छ। यहाँको स्थिति के छ, यहाँको वस्तुस्थिति, सत्य तथ्य, यहाँको यथार्थ जानकारी दिउँ भन्ने ध्येयले राति अबेरसम्म हामीले यहाँहरूलाई सूचना सम्प्रेषण गरिराखेका छौँ। र्‍याट टिम यहाँ सक्रिय देखिन्छ। नुवाकोटको स्थानीय वासीहरूको पनि एक खालको पहल कदमी र राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध र्याटले पनि यहाँका पीडितहरूलाई, प्रभावितहरूलाई यहाँको उद्धार गर्नका निमित्त निकै धेरै पहल कदमी लिइराखेको छ, घाँस बाँसको प्रबन्ध गरिराखेको छ।